यहाँ हेर्नुहोस् त, हामी 2075 सालको 109 AP compulsory म्याथको 109 AP अन्तर्गतको 9 को एमा छौँ। क 9 को कमा प्रश्न नम्बर 9 को कले के भन्छ भने एउटा त्रिभुज ट्रायङ्गल पिक्युआरमा पिक्यू भन्ने भुजा 9 सेन्टिमिटर छ, पिआर भन्ने भुजा 12 सेन्टिमिटर छ र यो पुरै ट्रायङ्गलको क्षेत्रफल चाहिँ 27√3 छ भने, सेन्टिमिटर स्क्वायर छ भने यो ट्रायङ्गलको भ्यालु निकाल्नुहोस् भन्छ। पहिला यहाँ दिएको कुरा लेखौँ। यहाँ PQ is equals to 9 centimeter, PR equals to 12 centimeter र एरिया बराबर के छ त भन्नुहोस् त। एरिया भनेको मैले ए मात्रै लेखेँ, सिएम स्क्वायर छ। त्यसो भए साइन लले एरियाको सूत्र अनुसार, क्षेत्रफलको सूत्र अनुसार, ट्रायङ्गलको क्षेत्रफल भन्नु न, ट्रायङ्गलको क्षेत्रफलको सूत्र अनुसार दुई तिनवटा सूत्र छन् हामीसँग। एउटा हाफ अफ बिएच छ हैन, अर्को तिनवटा साइड दियो भने S into S minus A semi परिमिति निकालेर निकाल्ने छ। अर्को चाहिँ के छ त, दुईवटा भुजा र त्यसको बिचको एङ्गल दियो भने एरिया निकाल्ने फर्मुला छ। त्यसो भए एरिया ए भनेको के त भन्नुहोस् त, हाफ अफ यो भुजा अनि यो भुजा हैन त, पिक्यू भुजा, पिआर भुजा, यो भुजा, यो भुजा र यसको बिचमा बनेको साइन एङ्गल। साइन पी भनेको के हुन्छ त, साइन पी टाइम्स यो टाइम्स यसको आधा भन्यो भने एरिया हुन्छ। भनेको मतलब दुईटा भुजा र त्यसको बिचमा बनेको एङ्गल दियो भने हामीलाई एरिया निकाल्न सकिन्छ, एरिया दियो भने यो एङ्गल निकाल्न सकिन्छ। त्यसो भए एरियाको भ्यालु कति छ हेर्नुहोस् त, 27√3 equals to 1/2 PQ भनेको कति छ हेर्नु त, 9, अनि पिआर भनेको कति छ हेर्नुहोस् त, 12, अनि यता चाहिँ साइन एङ्गल पी नै भयो। त्यसो भए 27√3 यसलाई काटिदिनुहोस्, 6ले काट्छ, 6 दुना 12 इक्वल्स टु 9 छक्का कति भयो भन्नुहोस् त, यसलाई मल्टिप्लाई भन्नुहोस्, 9 छक्का 54 sine of angle P, PQR लेख्नु भने हुन्छ है, क्युपिआर भने नि हुन्छ। अब यसलाई डिभाइड गरिदिनुहोस् यता, 27√3 ओभर 54। मैले त्यो ऊ राखेन, यहाँ पनि सेमी स्क्वायर थियो, यहाँ पनि सेन्टिमिटर स्क्वायर थियो, एकैचोटि क्यान्सल गरिदिएँ है, त्यो लेख्नु परेन। अब हेर्नुहोस् त, 27ले भाग जान्छ यसलाई, 27 एकम 27, 27 दुना 54 भनेको √3/2 equals to sine angle P, P degree. अब √3/2 साइनको कुन भ्यालुमा हुन्छ भन्नुहोस् त, साइन 30 भनेको 1/2, साइन 45 भनेको 1/√2, साइन 60 भनेको √3/2। त्यो भनेको के रहेछ त, साइन 60 भनेको रहेछ। यो साइन पे एङ्गल पी भयो, यो साइन साइन क्यान्सल भयो। त्यसो भए के हुन्छ त, एङ्गल पी बराबर के रहेछ त, 60 डिग्री रहेछ। देयरफोर एङ्गल पी भनेको के त हेर्नु त, क्युपिआर हो। एङ्गल मैले छोटो फर्ममा लेखेको मात्रै हो, एङ्गल क्युपिआर अथवा तपाईँलाई आरपिक्यू भनेको रहेछ, आरपिक्यू इक्वल्स टु 60 डिग्री। त्यो चाहिँ तपाईँको आन्सर भयो है। हेर्नु है, मैले छोटो भाषामा भन्छु, तपाईँलाई यो भुजा यो भुजा दिएको छ अनि यो कोण दिएको छ भने एरिया निकाल्न सकिन्छ। यहाँ एरिया दिएको छ, यो भुजा यो भुजा दिएको छ भने त्यही सूत्रले यो एङ्गल निकाल्न सकिन्छ। कुन सूत्र हो त, यो दुईटा भुजाको side times sine angle by 2 गर्यो भने एरिया आउँछ। हाम्रो त्यो सूत्र छ। यो सूत्र अनुसार के भयो त, एरियाको भ्यालु ल्याएर मैले यहाँ राखेँ, यो पिक्यूको भ्यालु राखेँ, पिआरको भ्यालु राखेँ, साइनलाई जस्ताको तस्तै मलाई पत्ता लगाउनु पर्ने छ यो। अब यसलाई त कटफट गरेँ, यहाँ बाँकी रह्यो 9 छक्का 54, यसलाई जस्ताको तस्तै राखेँ, यो 54लाई तल ल्याएँ, साइनको जस्ताको तस्तै छ, अन्त √3/2 भयो। अब यहाँ जान्नुपर्ने यो √3/2 साइनको कुन भ्यालुमा पर्छ भनेर हेर्नुभयो भने साइन 60 भनेको साइन एङ्गल पी हो।
मतलब साइन साइन क्यान्सल भएर पीको भ्यालु के भयो त? 60 degree answer. यो तपाईँको आन्सर है। Thank you.